होइन के हो, आँखा हेरेर हिँड्न सकिँदैन, कता कुद्या हौ?
अब कता कुद्नु हो ओखले, सुटिङ हेर्न कुद्या। हाम्रो गाउँमा फिल्मको सुटिङ गर्न आएका रहेछन्। अब त्यो हिरो हिरोनी फिल्मको पर्दामा टिभीमा देख्दा त कस्तो राम्रो देखिन्छन्, अब प्रत्यक्ष देख्दाखेरि त्यस्तै रहेछन् कि रहेन रहेछन्, सुटिङ कसरी गर्दो रहेछन् त्यही हेरौँ भनेर कुदेको तँसँग आएर ठोकी। बरु हिँड सुटिङ हेर्न तर म सँगै जाउँ।
जान्न म, आफ्नो यहाँ कति धेरै काम छ, ढिलो भइसक्यो।
कस्तो रहेछ यो ओखले त, खालि कामैमा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने चाहिँ ओखलेलाई चाहिँ भने सुटिङ हेर्न जाउँ भनेर भनेका छन् भने साथीहरू, आखिरमा को आउने भएको छन् त गाउँमा सुटिङ गर्न, को आउने भएका छन् त साथीहरू? तपाईँलाई त थाहा छ होला, यदि थाहा छैन भने हेर्नुहोला र हेर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।
गर्छ। उहाँ सुटिङमा छोटा छोटा कट्टु लाएका, टिग्रा देखाएका कस्ता चुवाक चुवाक हिरोनीहरू आएका छन् रे, जाउँ छेउमै बसेर हेरिदिउँ कि।
कस्तै रहेछौ तिमी बुढा त। भनेपछि तिमी हिरोनीले लगाएको कट्टु हेर्न पो यसरी स्यास्या र फ्याफ्या गर्दै कुद्दै कुद्दै मसँग ठोकिँदै ठोकिँदै हिँडेका हौ।
ओ my God साथीहरू, ओखलेले भने जे त्यो दाइले सोचेको त्यो सबै कुरा भनिदिएका छन्। वास्तवमा भन्नुपर्दा ओखलेले सोचे जस्तो नै हेर्न गएको रहेछन्। आखिरमा कस्तो लाग्यो साथीहरू? अहिले भने ओखलेलाई अनि सुकुमायालाई धेरै एपिसोड पछि चाहिँ देख्न पाइयो साथीहरू। अब पक्कै पनि भुन्टीको ठाउँमा भने चाहिँ पक्कै पनि सुकुमायाको उपस्थिति हुनुपर्छ जस्तो लाग्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ त? भुन्टीले साह्रै धोका पाइन् साथीहरू। भुन्टीको ठाउँमा अब सुकुमाया गएर सबै कुरा मिलाउनु पर्ने देख्न सकिन्छ।
छी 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 छी, ठिक्क म त जान्न। मेरो त घरमा त्यो हिरोनी भन्दा पनि राम्री श्रीमतीजी हुनुहुन्छ। बेकारा मैले त्यो फिल्मको हिरोनीलाई चाहिँ किन हेर्नु पर्यो? मेरो लागि त सबैभन्दा राम्री मेरो हिरोनी मेरै श्रीमतीजी हुनुहुन्छ। अब हेर्नै परे पनि उहाँलाई म घरमै गएर हेरिहाल्छु नि। अहिले बेकारमा ओहलो तपाईँले त्यो फिल्मको सुटिङ गएर किन पराइलिनु भएको भनेर गाली गर्नुहुन्छ मेरो श्रीमतीज्यूले।
यो मोराको जिन्दगी पनि श्रीमतीसँग डराएरै जाने भयो। यसरी श्रीमतीसँग डराई डराई त कहिले उँभो लाग्छ?
अब कहिले उँभो लाग्छ त रे? म
उँभो लागिसकेका छन् साथीहरू, जबकि ओखलेले सुकुमाया जस्तो श्रीमती बुझ्ने पाएका छन्। एकदम उकालो लागिसके साथीहरू। र वास्तवमा भन्नुपर्दा ओखलेलाई के काम गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ, के गर्नुहुँदैन सबै कुरा थाहा छ। जति छिमेकीले उचाले पनि साथीहरू, अब भने ओखले भने त्यस्तो छैनन्, अब भने एकदम बुझ्ने भइसकेका छन् भने साथीहरू, अब भने के सुटिङ हेर्नु जान्छन् कि जाँदैनन् त?
कहिले उँभो लागेको देखेनौ? सुकुमाया ज्यूसँग बिहे गर्नुभन्दा अगाडि यो ओखलेले के गर्थ्यो र अहिले के गर्दैछ? मैले सुकुमाया ज्यूसँग बिहे गर्नुभन्दा अगाडि म मरिमरि अर्कैको काम गर्थेँ, तर अहिले यो ओखलेले अरूलाई काम दिन्छ। श्रीमान श्रीमतीसँग डराउँदा, श्रीमती श्रीमानसँग डराउँदा, श्रीमान श्रीमती दायाँ बायाँ कतै नलागिकन एक अर्कालाई माया गरेर काम गर्दा घर परिवारको कतिको उन्नति प्रगति भएको छ भन्ने कुराको उदाहरण यो ओखले र सुकुमायाको जोडी हो। खोइ कुरो बुझ्या?
साथीहरू, ओखलेले सही कुरा गरेका छन् साथीहरू। वास्तवमा भन्दा साथीहरू, अब त जब ओखलेले सुकुमायालाई बिहे गरे त्यहाँदेखि भने नै साथीहरू एकदमै आय स्रोत अथवा धेरै सुबे फाबे भएको छ ओखलेलाई साथीहरू। र भने अब हेरौँ एकैछिन के हुन्छ।
तिमी त यो ओखले श्रीमतीसँग डराएको मात्रै देख्दो रहेछौ बा, प्रगति भएको त कहिले नदेख्दो रहेछौ। हुन त अब मेरो प्रगति भएको देखा भए तिम्रो पनि प्रगति भइहाल्थ्यो। आफ्नो बुढीको आँखा छली छली हिरोनीले कट्टु लगाएको छ भनेर हेर्न पो हिँड्दो रहेछौ तिमी त। अर्काको कट्टु हेर्ने तिमी जस्तो छट्टुको अनि के प्रगति हुन्थ्यो? ल तिमी अर्काकै कट्टु
ओ my God साथीहरू, अर्काको कट्टु हेर्ने तिमी जस्तो छट्टुलाई कहाँ प्रगति हुन्छ भनेर भनेका छन् भने साथीहरू एकदम सही कुरो भने ओखलेले। साथीहरू के कस्तो लाग्यो त ओखलेको भनाइ? यदि मन पऱ्यो भने साथीहरू कमेन्ट गर्नु होला है त।
हेरेर बस, मलाई चाहिँ हतार छ, म चाहिँ गएँ।
एकछिन।
तैँले सुकुमायासँग बिहे गरेपछि तँसँग कुरा गरेर चाहिँ नसकिने भयो। आखिर सुकुमाया को न बुढो परिस?
ए बाबा हो त, म सुकुमायाकै बुढो परेँ क्या है। ल म पुई हतार छ मलाई।
ए ल ल, जा जा जा, म पनि गएँ। यहाँ हिरोनीको तिघ्रा हेरेर हतार भइसक्यो।